हेलो नमस्ते तपाईहरु सम्पूर्णमा, म अमिना राईबाट है। अनि आज चाहिँ म एउटा सानो भिडियो बनाउन गइरहेको छु। मेरो खुसी तपाईहरुसँग म सेयर गरौँ भनेर है। अब खुसी चाहिँ के होला खुलेपछि थाहा हुन्छ। आज चाहिँ मेरो नेपालबाट पार्सल आएको छ है। त्यो सामान के हो त्यो चाहिँ म खोलेर देखाउँछु, सँगै एकैचोटि खोलेर सँगै हेरौँ भन्ने मनसायले चाहिँ मैले सानो भिडियो बनाउन गइरहेको छु। अब म चाहिँ यहाँनिर प्याकेट खोल्नेवाला छु। यहाँभित्र के छ हेर्न। प्याकेट खोल्न लागेँ। यो पार्सल चाहिँ हिजो भर्खर मैले ल्याएको नेपालबाट, छिमेकी घरले ल्याइदिनु भएको थियो। मैले चाहिँ हिजो सक्दो हिजो बनाउनु खोजेको थिएँ होइन, हिजो फुर्सद पाइनँ, त्यही भएर आज खोल्नु, त्यही भएर आज म खोल्न गइरहेको छु। पार्सल चाहिँ यस्तो छ है। अब यो भित्र के छ हेर्नु होला। यो चाहिँ अदन ज्वेलर्स, यो चाहिँ अदन ज्वेलर्सबाट आएको छ है। अब मैले यहाँबाट चाहिँ भनेर चाहिँ दिदीले गर्नु होला है। यो गरगहनामा चाहिँ के के छ म त नजिक भन्छु ल। ल अदन ज्वेलर्सको बक्स खुल्यो, बक्स यता फर्क्यो, बक्स यसरी घुम्यो। यसमा चाहिँ पहेँलो सामान केही पनि छैन, सबै सेतो सामान छ। अब अहिलेको समयमा सुनको भाउ बढेर कहाँ पुगिसक्यो है। सुनलाई किन्नु त के छुनु पनि गाह्रो हुन थालिसक्यो। धनी मान्छेको लागि त के होइन, स्पेसली नर्मल मान्छेको लागि, अब मध्यमवर्गीय र अब के भन्छ निम्न वर्गहरूको लागि चाहिँ सुन भनेको आकाशको फल आँखा तरी मर भने जस्तै भइरहेछ। अनि त्यसैमा त्यो सुनको भाउ बढेकोले हो या अब चलेकै उयो सुन महँगी भए पनि अहिले चाँदीको ट्रेन्डिङ छ, चाँदीको गरगहनाको। त्यही भएर मैले यहाँनिर चाँदीको सामानहरू मगाएको छु है। सबै मैले चाहिँ चाँदीको गरगहना मगाएको छु। ल बक्सालाई साइड राखौँ। अब गरगहनामा चाहिँ के के छ हेर्नुहोस्। यो चाहिँ चन्द्रहार, यो चाहिँ चन्द्रहार भयो होइन। हेभी मन पर्दैन, लाइट गहना मात्रै मनपर्छ, त्यही भएर मैले चाहिँ लाइट वेटमा मागेको छु। यो चाहिँ 10 तोलाको चन्द्रहार हो। चाहिँ यहाँ चाहिँ वाबु छ, वाबु भएको चन्द्रहार है, सबै ग्रिन कलरमा छ होइन। साकेलामा लाउने अनि अब पार्टीहरू जेमा पनि हुन्छ, त्यही भएर म चाहिँ स्पेसली मैले चाहिँ साकेलाको लागि मागेको चन्द्रहार ग्रिन कलरमा, सबैमा ग्रिन पत्थर छ, माथि पनि यहाँ माथि पनि ग्रिन पत्थर छ। यो हो चन्द्रहार होइन। अनि यहाँ चाहिँ यहाँ भयो वाबु, अनि यसलाई चाहिँ बुच्चट कि के भन्दछ, बुच्चट बुन्चट कि बुच्चट बुन्चट बुच्चट होला हौ, कि बुच्चट कि बुन्चट भन्दो रहेछ नि त यसलाई चाहिँ। अनि यो चाहिँ किराँतीहरूको उयो, त्यही भएर यहाँनिर वाबु, यहाँनिर बुच्चट, बुच्चट छ। अनि यसकै यही बुच्चटको सेट मैले मागेको छु है। यो चन्द्रहार वाबु उ भएको, अनि यहाँ छ बुच्चटको सेट, कति साह्रो। अनि मैले चाहिँ सब स्पेसली यसलाई चाहिँ उ गरेको थिएँ, बुच्चरलाई चाहिँ प्राथमिकता दिएको छु। यो बुच्चर चाहिँ किराँतीहरूको उयो हुनाले यहाँनिर हारमा चन्द्रहारमा वाबु प्लस बुच्चर छ। अनि यही बुच्चरको सेट मैले मागेको छु। यो चाहिँ यो बुच्चरको सेट, यो चाहिँ साडी पिन भयो है, यहाँनिर यसरी लाउने। अनि साडी नभए पनि अब साकेलामा कल्चर ड्रेसमा यसरी यहाँ लाउन सक्नुहुन्छ, यसरी लाएर जान सक्नुहुन्छ। यो भयो एउटा बुच्चरको पिन, यो भयो एउटा चन्द्रहार। अनि यहाँनिर फेरि बुच्चरकै छ कानमा। ल कानमा सेट चाहिँ अर्कै।
यहाँ छ कानमा सेट। यो बुच्चड हो कि बुनचड हो, बुच्चड नै भने जस्तो लाग्यो, मैले गल्ती भने माफ हौ है। यसको चाहिँ यहाँनिर अर्कै झुम्का थियो, एउटा चाहिँ टप मात्रै थियो अनि एउटाको चाहिँ झुम्का मात्रै थियो। अनि ठिक्क मैले चाहिँ यो अर्को खालको गोदावरी उमा थियो क्या, यस्तो गोदावरीको स्टाइलमा यो देखेको हुनाले चाहिँ मैले यो टपमा पनि यही टाइपको बनाएको है। यसको यस्तै बनेको चाहिँ यस्तो नै, यो चाहिँ मेरो आफ्नै पर्सनल अर्डर हो। यो बुनचडमा मैले यो तरिकाको बनाउन लाग्यो। यो भयो कानको सेट। अनि यहाँ चाहिँ एउटा फेरि टक्क औँठी सेटै, यसको यहाँनिर साइज छ है, घटाउनु बढाउनु मिल्ने औँठी भइहाल्यो। यो औँलामा लगाए पनि अर्को औँलामा लगाए पनि। यो औँठी ठिक्कको, साह्रै ठुलो पनि छैन साह्रै सानो पनि छैन, ठिक्कको क्या औँठी। अनि यहाँ छ काँडे चुरा, सानो भयो कि क्या हो यो त। दुईटा सेट काँडे चुरा छ यहाँनिर। यो चाहिँ कसरी लाउने रहेछ, यसको चाहिँ यहाँ खोल्नु पर्ने रहेछ, यतिकै त नछुट्दो रहेछ। यो पनि थोरैको नै हो, यो चाहिँ 5-5 तोलाकै, 10 तोलाको। यो दुईटा काँडे चुरा यहाँ खोलेर लाउने होला, यहाँ यतिकै लाउँदा यतिकै ट्राई गर्दा त नछिर्दो रहेछ। यहाँनिर खोल्ने होला, यो अलिक खोल्नु ए पारा नल्याउला जस्तो छ। आया कति साह्रो खोल्नु आया, यहाँ साह्रो रहेछ, यसलाई बिस्तारै मिलाउला। यो भयो एक सेट काँडे चुरा। अनि अर्को छ यहाँ शिरबन्दी। अर्को छ शिरबन्दी। यो शिरबन्दीमा पनि मैले यहाँनिर बुचर लाग्छु, यो पनि मेरो आफ्नै उमा हो हैन। अहिले ठुलो ठुलो लाउने ऊ रहेछ, तर मैले चाहिँ यो सबै यसको यिनीहरूकै सेट बनाउने भनेर सानोमा यहाँ छ हरियो चाँदी सिक्री यस्तो छ। अनि यहाँ चाहिँ चिडीको पत्ता, ए चिडीको डिजाइन छ है मेरोमा चाहिँ चिडीको डिजाइन। ल यो हो शिरबन्दी। अनि अर्को छ यहाँ छ अर्को गोदावरी सेट, यो स्टाइलमा, मेरो योभन्दा अगाडिको चाहिँ अर्को स्टाइलमा छ, फेरि यो खालको पनि मन परेर यो अर्को पनि अर्डर गरेको। ल त गहनाहरू नजिकबाट देखाएँ है, म लाएर देखाउँछु है। छोटोवालामा मलाई चाहिँ लामो मन पर्दैन, सक्दो वेट कम छोटो। अब लामो भन्नुको मतलब अब वेट बढी हो। मेरो चाहिँ यस्तो काँधको प्रब्लम छ क्या, म गरौँ गरौँ लाउन सक्दिनँ। योभन्दा अगाडिको मेरो एउटा त्यो चारपाटेवाला चन्द्रहार छ 45 तोलाको है, त्यो लगाएको एकचोटि प्रोग्राममा यो घाँटी तानेर तानेर, त्यही भएर चाहिँ यसपालिको चाहिँ यो चाहिँ छोटो छोटोमा छ, यतिको छोटोमा छ। यो हो एउटा। अनि यसको सेट यो हो औँठी होइन, औँठी। अनि कानमा छ, मसँग अर्को टप पनि छ। यहाँ अर्को कुण्डल लगाएको कि अप्ठ्यारो भएछ, पेज लाइन पस्नु मिलेन अलिक। अनि यहाँ छ अर्को सेट, मैले पेज लगाएको छैन, यहाँ मसँग अलरेडी रिङ छ नि त, त्यसले गर्दा पेज लाउनु मिलेन। यो भयो यहाँ तपाईँले साडी पिन पनि लाउनु सक्नुहुन्छ, साडी पिन नभए अब साडी लाउनु भने अब तपाईँले ब्लाउज त अब आफ्नो कल्चर ड्रेस त लगाइ नै हाल्नुहुन्छ होइन, कल्चर ड्रेसमा सट्टा साइडमा यो भयो।
यो चुराको चाहिँ मैले अलिक खोल्नु पारा ल्याइनँ कि, तर अब यो खालको मैले लगाएकै छुइनँ, मलाई अलिक खोल्नु साह्रो भयो, साह्रो भयो फेरि भाँचियो, अलिक टाइट लाग्यो। आ कति डह्रो के रहेछ। ल है त गाइजहरू, ल यहाँ दुईवटा छ, एउटा मात्रै लगाएँ, यसको चाहिँ अलिक खोल्नु के मिलेन के मिलेन। ल कस्तो लाग्यो त साथीहरू? मन पऱ्यो भने तपाईँहरू पनि अर्डर गर्नु सक्नुहुन्छ है। यसै घरकै लुगामा ठ्याक्कै मिलाए जस्तै भएछ। यहाँ पनि ग्रिन नाइटी है, यता पनि ग्रिन नै ग्रिन, यहाँ पनि ग्रिन नै ग्रिन, यता पनि ग्रिन, हरियाली बसन्त बार भइसक्यो। यो चाहिँ छोटो ठिक्कको छ, साह्रो लामो पनि होइन, साह्रो छोटो पनि होइन जस्तो लाग्यो। यही नै तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ गरेको, धेरै भएर देखाउनु खोजेको छैन यसरी। तपाईँहरूलाई पनि यो गहना मन पऱ्यो भने गर्न सक्नुहुन्छ। साकेला अब फेरि हङकङमा त एकचोटि मात्रै हुन्छ, नेपालमा धेरै दिन हुन्छ, हङकङमा चाहिँ एकचोटि मात्रै हुन्छ। अब समरको साकेला सकिसक्यो, अब विन्टर हुन्छ डिसेम्बरमा। डिसेम्बरको लागि यो चाहिँ मेरो रेडी। तपाईँहरूलाई पनि मन पऱ्यो भने अर्डर गर्नुहोला, डिसेम्बरको लागि रेडी हुनुहोला। हवस् त, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अहिलेसम्म साथ दिनुभएकोमा। फेरि नेक्स्ट भिडियोमा या नेक्स्ट ब्लगमा फेरि चाँडै भेटौँला। Thanks for watching, bye bye.